नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी लेफ्ट राइट लेफ्ट राइट जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी। नम्बरी नम्बरी
होइन, यो छोरी कहाँ गएछ बिहानै? झन् आमा छोरी घुम्न जाउँला बजारमा भनेको त बिहानैदेखि हराएछ। बाउ त अब भर्खर गाउँ आएको मान्छे, गाउँठाउँमा अब सबैजनालाई भेटघाट गर्नु गयो। छोरी त घरमा बस्नुपर्छ नि। झन् बाउ आएको बेलामा आमा छोरी बजारतिर यसो घुम्न जाउँला भनेको त सुन पनि यस्तरी बनाएर ल्याएछ बुढोले। बुढो भनेको त मेरो जस्तो पो हुनुपर्छ।
होइन, कहाँबाट आउनु भयो दाइ यत्रो सुन लिएर?
बिजनेसम्यान भने थाहा छैन तिमीलाई मेरो बुढो?
बिजनेसम्यान। हाम्रो त जब यस्तो चाँदी लाउनु पर्छ, बुढा विदेशमा अरे। के को विदेशमा हुन्छ, अब एक रुपियाँ पैसा पठाउने होइन, आफू नि भए त लाउनु हुन्थ्यो नि है भाउजू।
हो नि, के गर्ने, आफ्नो त बुढो त खै के भन्ने।
कसैको नभएको कोही पाएको छ्या। यो भाउजू त है मुर्की तागेर बिजनेसम्यान भन्छ। हेर चन्नु, हेर रेखा, कहिले सुन झ्याप्पै लाउँछ, कहिले खोलेर बेच्नुपर्छ। कुन दिन फेरि त्यो दाइलाई पुलिसले समाएर लान्छ है। मैले त सुनिरहेको छु नराम्रो कामहरू गर्छन् रे, कहिले पैसा टन्न ल्याउँछ, कहिले एक रुपियाँ पनि हुँदैन त्यो भाउजूसँग है मुर्की तागेर।
ल ल जाउँ।
होइन, बुढो चाहिँ कहाँ गएछ? ए, यहाँ पो बसिरहेको रहेछ बुढो त। के हो है दर्जी, किन टोला बसिरहेको? यता म आइसकेँ, अब टेन्सन गर्नु पर्दैन।
तोर्साङ, तैँले ठिक भनिस् तोर्साङ, म कहाँ गएँ? हेलो, ए म एउटा सानो मिटिङमा थिएँ। अँ हुन्छ हुन्छ, म आउँछु। कुन ठाउँमा? तोर्साङ जाउँ।
रेखा
कति ढिलो आएको के?
गिलो भएर ढिलो भयो नि।
विदेशबाट मलाई के ल्याइदिनु भयो?
अब के ल्याउनु, हतार हतारमा के ल्याउनु पाएन। अब यतै किनिदिउँला नि एक दुई प्याकेट।
के?
उही सुई।
के उही? कस्तो मातेको रहेछ, अहिलेसम्म गएको छैन जिस्किने बानी।
अब नानीदेखि लागेको बानी के को बिर्सिनु। भर्खरसम्म त मान्छे थियो त, कहाँ गयो त मान्छेहरू?
दाइ कता जानुभएको के त्यसरी घर लथालिङ्ग छोडेर?
अब जग मात्रै राखेको थियो, अब ठुलो मान्छे नभएपछि यस्तै हो। अब।
नम्बरी।
दर्शन बोस।
दर्शन दर्शन।
बोस, म तपाईँकै पर्खाइमा थिएँ, तपाईँ आउनुभयो, स्वागत छ तपाईँलाई। हाम्रो बिजनेस व्यापार सारा चौपट भएको छ। बोस छिरिङ दोर्जे जेल गएको एक महिना भयो। यो सबै सम्हाल्न मलाई निकै गाह्रो भएको थियो। आज तपाईँ आउनुभयो, म बहुत हर्षित भएको छु।
दोर्जे, म आइसकेछ, चिन्ता लिनु पर्दैन।
तपाईँहरूलाई आज खुसीको कुरा छ।
के कुरा हो?
हाम्रो तोक्सन दादा आज दार्जिलिङबाट फर्किँदैछ। उहाँ आयो भने हाम्रो बिजनेस राम्रो हुन्छ। हाम्रो बस सिंह दोर्जेलाई पनि जेलबाट निकाल्नलाई चारैतिर पावर लगाउँदैछ। अब टेन्सन लिनु पर्दैन दोर्जे।
तक्सन भाइ, हाम्रो ग्याङमा नयाँ भाइ पनि सामेल भएको छ।
ल बधाई छ।
I am Jack.
हेर ज्याक ब्रो, हाम्रो ग्याङमा सामेल भइसकेपछि घर परिवार कसैको पनि चिन्ता लिनु भएन। अब काममा मात्रै ध्यान दिनुपर्छ। रेडी छ त?
ओके बोस, यदि चाहिएको खण्डमा मैले जति पनि लगानी गर्न सकिन्छ, चिन्ता नगर्नुहोस्।
गुड, मैले यस्तै मान्छे खोजेको थिएँ।
तोर्साङ भाइ, हिजो मात्र एउटा नयाँ काम आएको छ, त्यो कामको लागि अब हामी त्यहाँ जानुपर्छ।
ल जाउँ न त।
होइन को रहेछ मलाई टक टक हान्ने मान्छे त कोही देखिन्न। किन जिस्काएको होला काम नपाएर? पख न, अहिले मान्छे मात्रै भेटोस्, अहिले म त्यसलाई म कस्तो हान्छु हेर्न, मैले यस्तो सराप छु। मुरी
होइन होइन भाउजू, म हो नि मुर्गी ताकेर।
खाइदिला खाइदिला।
चलो, तिम्रो फेस त कति राम्रो यार। मेरो जाडो महिनाले होला लास्ट बिग्रिरहेछ। पार्लर जाउँ न ल।
पार्लर जानु पर्दैन रेखा, मुर्गी ताकेर।
हो र आन्टी?
खाइदिला खाइदिला। हो नि, मेरो बुढाले विदेशबाट हिजो कस्तो राम्रो मेकअप गर्ने कुरा पठाएको छ नि, तिमीहरू दुइटालाई पनि
यो जित कसको?
नम्बरी।
गरिदिन्छु। भर्खरै भाउजूलाई पनि गरेर आएको होइन त भाउजू मुर्गी ताकेर?
हो नि, म कस्तो राम्रो भएको,
गरौँ न गरौँ।
ल चिम्मै गर दुवैजना, मजाले मेकअप गरिदिन्छु।
कति राम्रो देखाउँछ अहिले हेर न।
यस्तो राम्रो, यस्तो राम्रो कुराहरू पठा भाउजू। सुरु
खोइ त्यो ल्याउन त, तिमी यता चिम्मा गर।
चिम्मै गर, चिम्मै।
होइन यो कसरी निकाल्ने हो? म त आउँदै आउँदैन।
ल चिम्मै गर नि त।
होइन तिमी आएको चिम्मा गर न, कसरी निकाल्ने? ए माथि आयो।
चिम्मै। कस्तो राम्रो ब्युटिफुल भएको के।
गर्ने बेलामा लाज लागे जस्तो नहाँस है रेखा मुर्की तागेर। चिम्मा गर, कस्तो राम्रो बनाइदिन मन लागिरहेछ आफूलाई चाहिँ।
ए आँखामा गरिदिइहाल्छ।
कस्तो राम्रो लगाइदिनु लगाइरहेको छु यहाँ आन्टीले, कस्तो होला विदेशबाट बल्ल बल्ल पठाएको सामान आफू नलाइकन झन् छोरीहरूलाई बहिनीहरूलाई लाउन ल्याइरहेको छु।
कस्तो राम्रो देखेछ है,
कस्तो राम्रो देखेको पह। एकछिन एकछिन बाँकी छ।
यो चाहिँ नाक बनाउँछ नि पार्लरमा, त्यस्तै हो कि।
कस्तो छोपेको यस्तो राम्री देखिरहेछ होइन त भाउजू? भाउजू यता हेर्नुहोस्।
यो चाइनिज के चाइनिज स्टाइल
भयो भयो।
चलो म पनि हेरौँ न।
किन फालेको रेखा? यस्तो महँगो सामान पठाउनु भएको छ बुढाले विदेशबाट, मुर्गी तागेर। के को पार्लर नि, महिनामा 10 चोटि पार्लर गएर मेकअप धस्ने, तिमीहरूलाई त यही हो। अझै गोबर दलेर ल्याम ल्याम दलिदिन पर्ने।
यो आन्टीले मेकअप गरिदिन्छु भनेर मेकअप गरिदिएको, अनुहार सब बाँदर जस्तो बनाइदियो भने के गर्ने होला अब म त खै।
कस्तो राम्रो देखिरहेको छु हो नि। यिनीहरूलाई त साँच्चै गोबर दलिदिनु पर्छ भाउजू, लिन जानु गोबर। साँच्चै हो र? साँच्चै हो भाउजू, मुर्गी ताकेर छिटो जानु छिटो।
म त गइहाल्छु नि।
रेखा आन्टी गोबर लिन जानुभयो, जाम जाम भाग रेखा भाग।
ल यिनीहरू त साँच्चै भाग्यो त मुर्गी ताकेर। त्यहाँ कस्तो मजाले गोबर दलिदिन्छु भनेको थियो। अब म मात्रै के गर्नु, म पनि जान्छु भाउजूसँगै गोबर लिन।
दुःख सुखको बेला ल्याएको जेठी बुढी पनि कहाँ गई कहाँ गई। सुख त्यो लागि भनेर कान्छी ल्याएको त्यो पनि गए। छोरै दिन नसक्नेलाई के राख्ने त, लातले हानेर पठाइदिनु त। बल्ल आनन्द भयो।
छ्या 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 दाइ, यस्तो ठुलो बिचमा बसेर पातमा लाज लागेन मुर्गी ताकेर।
ए
कस्तो अमिलो पातेको दाइ मुर्गी ताकेर।
ए ए मुसाले
दुईटा स्वास्नीको कोही कुनामा बसी रोइ रोइ दाइ मुर्गी ताकेर।
त्यस्तो नभन्न बहिनी, आफूलाई यहाँ कस्तो टेन्सन भइरहेको बेला।
टेन्सन त भइहाल्छ नि दाइ, तपाईँलाई बुढेसकालमा छोरा पाउन पर्ने, त्यस्तो तरुनी केटी ल्याएर पनि हुन्छ बिचरा।
ल त्यो दिदीबाट माथि मुसा ल हुन्छ नि।
त्यस्तो त
तँलाई एउटा भाइ खोजिदिनु लागेको कि एउटा चाहिएन भाइ?
किन चाहियो नि, बहिनी छँदैछ नि दाइ। अनि पहिलाको भाउजू कति राम्रो हुनुहुन्थ्यो, त्यसलाई पनि निकालेर पठाउनु भयो, कहाँ जानु कहाँ जानु भयो। त्यस्तो नि हुन्छ। तपाईँको पनि हालत ऊ त्यो दाइ जस्तै हुन्छ, बुझ्नुभयो? त्यस्तै त हुन्छ नि, त्यसलाई पनि दुईटा बुढीले छोडेको हो नि, तपाईँलाई थाहा छैन?
ल ल हान्दिनँ
अनि यो फुस्के फुस्के भएको थाहा छैन?
साँच्ची बहिनी, जेठी कहाँ गयो होला?
खोज्न जानु नि त दाइ।
कहाँ खोज्नु जानु मैले?
तपाईँले अनि मर्ने बेला हरियो काँक्रो भनेको यही त हो नि, सुख दुःखमा साथ दिनु भएको त आखिर त्यही भाउजू त हो नि, होइन र?
ए त्यति हुँदैन, बिहेको हुँदैन।
अहिले आएर साह्रै याद आइरहेको छ मलाई।
अरे भगवान्,
जाऊँ न खोज्न बहिनी।
तपाईँले ऊ त्यस्तो जस्तो भोग्नु पर्ला,
त्यो यो माथि मोरा छ हुँदैन।
त्यस्तो त नभन्न बहिनी।
त्यस्तै हुनु पर्ला भोलि पर्सि। त्यही भएर खुरुक्क जेठी भाउजू खोज्न जानु अब, बुझ्नुभयो?
हुन्छ बहिनी, हुन्छ हुन्छ,
हुन्छ? त्यहाँ नानीलाई कति बिहाल भइरहेछ, कलेज जानु पर्ने, कलेज नगइकन घर बसिरहेछ।
ए म बेको छु अब। आइया।
जे होस् चुपो लाएर चाहिँ बसिरहेछ। त्यो कान्छीलाई लहारे ठिक्क भयो ल, म त ठिक्क खुसी छु, खुसी, एकदम खुसी छु।
ठिकै भयो है बहिनी।
कार्यक्रमका प्रायोजक कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। WHO मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक उपकरणबाट सुसज्जित आइसियु सहित 100 शैय्याको अस्पताल, अन्तर्राष्ट्रिय स्तरको ओपिडी तथा आइपिडी सेवा, 24 घण्टा एम्बुलेन्स इमर्जेन्सी र एक्सरे सेवा, इन्डोर सर्भिस, शल्यक्रिया सेवा, अत्याधुनिक आइसोफ्लोरिन मेसिनबाट अपरेसन, लिथोटेप्सी मेसिनबाट बिना अपरेसन पत्थरीको उपचार, बाल रोग, दन्तरोग, नाक कान र घाँटी, यौन तथा चर्म, मृगौला रोग, मुटु रोग, डायलिसिस सेवा, हाड जोर्नी तथा नसा, छाती तथा पेट रोग, प्लास्टिक सर्जरी। कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ।
Phone number 014111627, fax number 014111928।
नम्बरी।
बहिनी तामाङले भनेर हेला गर्यो, निकालेर पठायो। तामाङले भएर के गर्ने, मन त ठुलो थियो मेरो जेठी बुढीको, भाउजूको के।
अनि मलाई थाहा छैन त, तपाईँले तामाङ भनेर कति हेला गर्नुहुन्थ्यो। त्यो छेत्री बाहुन टिक्यो, 2 दिन पनि टिकेन, 2 दिन पनि। तामाङ भनेको तामाङै हो भाउजू।
तामाङ
अब तामाङ नै लिइरहनु, त्यो चोर जस्तो हुन्छ,
यता हेर्न।
ले तामाङ
पागल फुस्केट हो त्यो। त्यस्तै होला तपाईँ पनि। टुक्क भाउजू खोजौँ लिराम।
हुन्छ बहिनी, जाउँ हामी खोज्न जाउँ, आजै जाउँ।
जाउँ जाउँ।
तर कहाँ जाने भने?
के थाहा तपाईँले किन निकालिदिनु भयो कान्छी लिएर, हामीलाई त थाहा नै छैन। अब छोरा चाहियो रे, मर्ने बेला हरे काँक्रो भनेको यही हो।
ए म छोराको म बिहे गर्छु।
ऊ बिहे गर्छु रे, यस्तो उमेरमा नि बिहे गर्ने खुस्के।
ले के यो बस म हेर्छु।
ए पागलको छेउमा के बस्नु, हामी जाउँ दाइ, जाउँ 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 जाउँ।
जानु। के हो भेनाजु, दिदी त छैन रहेछ त घरमा त, हामीले कति खोज्यो, अर्को दिदी पो हुनुहुँदो रहेछ त। फेरि म भेनाइ सेनाइ भन्दिनँ नि, फेरि सोझो भनेर झन् छाडेको, झनै तपाईँ त उल्लुल्लो काम गर्दै हिँड्नुहुँदो रहेछ। के हो पारा तपाईँको?
भिनाजु, यो तपाईँले के गर्नुभएको? दिदी हुँदा हुँदै अर्को बिहे गर्नुभएको, यो त भएन नि।
हो कान्छी, मैले त्यस्तो गल्ती गर्नु त नहुने हो। के गर्नु, तिम्रो दिदी पनि कता गयो कता गयो। ऊ नभएपछि मैले बाध्यताले अर्को बुढी ल्याउनु पर्यो कान्छी। मलाई त खत्तमै पारेर गयो नि कान्छी पनि हिँड्यो त। हो बाबु, हो कान्छी, मलाई त त्यो कान्छीले थाङ्नामा सुताएर गयो, धन सम्पत्ति सबै लिएर गयो। के गर्नु, तिम्रो दिदी त राम्रै थियो, आनी बानी सबै राम्रै थियो, तामाङ भए पनि कहाँ होला त्यो। म त खत्तम भइसक्यो, टेन्सन भइसक्यो म त एकदमै। खोज्न जानुपर्छ अब तिमी हामी मिलेर है। के गर्ने बाबु, तिम्रो दिदीको मन बुझ्न नसकेर म अहिले यो अवस्थामा आउनु पर्यो। त्यसपछि
ठिकै छ नि त भेनाजु, पहिले जे हुनु भइसक्यो होइन, त्यही भयो, दिदीले जसरी हुन्छ त्यसरी हामी निकाल्नु पऱ्यो नि त। कहाँ जानुभयो, के गर्नुभयो, अब हामी तिनैजना मिलेर खोज्ने काम गर्नु होइन त। अब के गर्नु त, पहिले जे हुन भयो अब त्यो सब कुरोलाई बिर्सेर हामी दिदीलाई खोज्ने काम गरौँ, होइन र भेनाजु?
होइन, आज यो तोक्साङले यहीँ बोलाएको थियो मलाई, कहाँ गएछ त्यो? ए तोक्साङ त यहाँ पो रहेछ त यार।
ए तोक्सान दादा, ए जाउनु त।
हो
अनि तोक्सान दादा, दार्जिलिङको यात्रा कस्तो भयो?
धेरै राम्रो भयो, एकदम राम्रो भयो भाइ। के छ अनि तेरो हालखबर यतातिर?
ठिकै छ। अनि तोक्सान दादा, कतै बसेर सेपरेट कुरा गरौँ न त।
तैँले ठिक कुरा गरिस् तोक्साङ, ल जाउँ न जाउँ, कतै बसेर सेपरेट कुरै गरौँ। अनि के छ त तोक्साङ,
के हुन्छ यस्तै हो।
चलिरहेछ, म नभएको महसुस भएन।
तोक्सान दादा, तपाईँ नभएपछि बिजनेस सबै चौपट भयो नि।
के चाहिँ भयो त त्यस्तो?
नम्बरी ग्याङको बस सिंह दोर्जेलाई पनि पुलिसले समात्यो र करोडौँको सामान पनि समात्यो।
Lose your weight now. Ask me how? Now you can lose 6 kilos in 15 days. Introducing first time in Nepal, WHO and FDA approved advanced Korean technology. 100% natural with guaranteed results. 10,000 plus satisfied clients, male and female. Healthy Home and Natural Healthcare Private Limited, 4490575.
नम्बरी।
त चिन्तै नमान्नु तोक्साङ, म माथिबाट पावर लाएर म त्यसलाई जसरी पनि छुटाउँछु। ऊभन्दा त म दुई स्टेप माथिकै हो के, त चिन्तै नमान, बुझिस्?
अनि दादा, मैले उहाँहरूलाई त चिन्नु सकेन नि।
तैँले बिस्तारै चिन्छस् तोक्साङ, उहाँहरू मेरो दार्जिलिङको साथी हो के, उहाँहरू चाहिँ काठमाडौँ घुम्न आउनुभएको।
Hi, I am Jan Toksang.
I'm Alex.
म जन तोक्साङ है।
म पृथ्वी।
तोक्साङजी होइन, मैले चाहिँ दाईहरूलाई सबै दार्जिलिङ घुमाएर ल्याइसकेँ होइन, अब नेपाल चाहिँ तपाईँको काम है हामीलाई घुमाउने।
भाइ त हेर्दाखेरि सानै देखिन्छ, तर भाइको दिमागलाई चाहिँ मैले माने होइन त एलेक्स?
पक्कै पनि।
होइन, हाम्रो कुराकानी पनि सकियो, हामी किन यहाँ बस्ने त? अब धेरै पछि त तोक्साङलाई भेट भएको छ, कतै लान्छस् होला नि त तैँले, होइन त तोक्साङ?
बस जाउँ न त जक्सनमा।
ल जाउँ न त, जाउँ, हिँड सबैजना जाउँ साथी हो, जाउँ।
गुड।
नमस्ते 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 नमस्ते। जाने?
जाउँ त अब।
जाउँ न त, जाउँ।
नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौन कहाँ जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी लेफ्ट राइट लेफ्ट राइट जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी, नम्बरी नम्बरी।
के गर्नु, तिम्रो दिदी त राम्रै थियो, तामाङ भए पनि। तिमी हामी अब मिलेर खोज्न जानुपर्छ है।
एक्सन।
हो कान्छी, मैले गल्ती गर्नु त नहुने हो, के गर्नु, तिम्रो दिदीले पनि छोडेर गइहाल्यो, त्यही कारणले मैले बाध्यता। एकछिन ल।